भारत र नेपालका बीचमा जुन सीमा विवादका कुराहरू छन् त्यसमा चाहिँ चीन र भारतका बीचमा पनि बसेरै कुराकानी भयो नि त। दुइटै शक्तिशाली राष्ट्र थियो नि त, युद्ध गर्न सक्थ्यो नि त, एउटाले अर्कालाई सिध्याउन सक्थ्यो, निषेध गर्न सक्थ्यो। स्थायी रूपमा समाधान नगरेसम्म त जहिलेसुकै त्यो विवादमा आइराख्ने भयो नि। त्यसले के गर्छ भने दुई पक्षका बीचमा भारत र नेपालको सम्बन्धमा पनि त्यसले भोलि दरारहरू ल्याउन सक्छ नि त। हाम्रो आशय त्यो हो त, हाम्रो आशय त त्यो होइन। हेर्नुहोस्, फेरि भारत एउटा महान विश्वको शक्तिशाली राष्ट्र पनि हो के, र भारतसँग त्यति मात्रै होइन। हेर्नुहोस्, त्यो शक्तिशाली राष्ट्र भएका कारण सम्मान गर्नुपर्छ भन्ने कुरा पनि होइन हाम्रो। भारतसँग के छ भने हाम्रो दसौँ हजार वर्ष धर्म, संस्कृति, पहिचान सबै कुराहरू मिल्छन्। नेपाली जनताको समस्याको बारेमा विपक्षीले आज संसदमा कुरा उठाएको छ। उनीहरूले चाहिँ के छ भने राजसभालाई रविजी र बालेनको एकता भाँड्ने कि होइन, बालेनले भारतकै सवालमा गलत बोल्यो, नेपाली राष्ट्रियतामाथि स्वाधीनतामाथि गलत ढङ्गले चाहिँ बोल्यो बालेनले भनेर अर्थ्याइराखेका छन्। र उनीहरू के छ भने जसरी पनि उनीहरूको केन्द्रबिन्दु भनेको के भने सरकार ढाल्ने के। नेपाली जनताको समस्या हेर्नुहोस् त, यातायातमा मूल्य वृद्धि भएको छ, भान्सा हाम्रो महँगो भएको छ, त्यो भान्सालाई कसरी सहज गराउने, ल यसरी गरौँ न भनेर सरकारलाई दबाब दिएको छ र छैन नि। बालेन शाह आउनु पर्यो, बालेन शाहले राजीनामा गर्नु पर्यो, बालेन शाहले गलत बोल्यो, बालेन शाह र रविजीको मिल्ती छैन। हेर्नुहोस् त, एक सूत्रीय धन्दा के छ भने बालेन र रविलाई फुटाऊ, यो सरकारलाई ढाल,
फुटाऊ, ढालो अनि लुटतन्त्र फेरि सुरु गरौँ,
फेरि सुरु गरौँ, यसले विकास निर्माण वा सुशासन यसले दिनै नसकोस् भन्ने उहाँहरूको आकाङ्क्षा छ। अझ त्यति मात्रै होइन, उहाँहरूको वैमानिक चाहिँ के छ भने भारतसँगको नेपालको सम्बन्ध पनि अझै बिगारिदिउँ। 80 वर्षको इतिहास बोकेको पार्टीका सांसदहरूले हिजो जुन हरकत गरे नि, त्यो हरकत निन्दनीय छ कि छैन भन्दा त्यो हरकत कारवाही योग्य छ कि छैन? फेरि टिपी अर्यालजीले प्रष्टै रूपमा के भन्नुभएको छ भने मैले देखेको छु भन्नुभएको छ, उहाँले हेरिराख्नु भएको छ। र ती सांसदहरूले के छ भने मिडियामा पनि के भन्नुभएको छ भने म सभामुखको चाहिँ फोन थुत्न गइरहेको थिएँ भनेर भन्नुभएको छ। आक्रमणलाई गएको होइन, फोन थुत्नलाई म गइराखेको हो। सभाको एउटा मर्यादा हुन्न, नियमावली छैन, सबैले पास गरेको। सभापति रवि लामिछाने भारत जाने तयारीमा हिजो उहाँले त्यो संसदमा बोल्नु, त्यो बोलिसकेपछि अब के छ भने अब त सहज भयो नि, अब त भारतले पनि त्यो तयारी गर्छ नि त। उहाँले कुनै संयन्त्रसँग कुराकानी गरेर त त्यो कुरा बाहिर अभिव्यक्त गर्नुभयो होला, उहाँ त तयारी साथ जानुभएको हो नि त। सदनमा त्यत्रो लेखापढी केही पनि छैन, उहाँको टिम पनि चलेको छैन, तर उहाँले के छ भने यो हो माइन्डसेट गरेर जानुभयो जे।
माइन्डसेट गरेर जानुभएको छ, पुरा प्रिपेयर भएर सोची सम्झी बोलेको जस्तो देखिन्छ।
र त्यो कुराको के छ भने पुराना नेता अर्जुन नरसिंह केसी हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले उहाँलाई कति सम्मान गर्छ हामीलाई थाहा छैन, तर अर्जुन नरसिंह केसी आफैमा एउटा के हो भने नेपाली काङ्ग्रेसको इतिहास बोकेको मान्छे हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा पनि प्रधानमन्त्री आएर यसरी इच्छा राख्ने अनि जवाब दिने, संसदहरूसँग इन्ट्र्याक्ट गर्ने, यो कुरा चाहिँ बडा राम्रो हो भनेर उहाँले तारिफ गरिराख्नु भएको थियो। हेर्नुहोस्, आदि अघि एउटा सन्नाटा हुन्छ नि, बालेन शाह अहिले बोलिराखेका छैनन्, बालेनले हरेक कुरालाई क्रमभङ्गता गरिराखेका छन्, इतिहास रचिराखेका छन्। हामीले भनिराख्दाखेरि हामीले यहाँ के छ भन्दाखेरि बालेनले 1.5 अर्ब हिन्दूहरूको सम्राटलाई यहाँ चाहिँ राज्याभिषेक घोषणा गरायो भने बालेन नेपालको राजनीतिक इतिहासमा, नेपालको इतिहासमा अमर पात्र बन्छन् कि बन्दैन भनेर भने यो त ठुलो अवसर हो नि नेपालका लागि।
यो कुराहरू
गणतान्त्रिक मुलुक त धेरै छन् नि विश्वभरिमा, कुनै त्यसमा चाहिँ एउटा स्पेसलाइजेसन भएन नि। हिन्दू अधिराज्य नेपाललाई बनाउने बित्तिकै त विश्वको एक मात्रै हुन्छ, अनि राजालाई स्थान दिने बित्तिकै हाम्रो अभिभावक पनि भयो राजा, र 1.5 अर्ब हिन्दूहरूको सम्राट पनि यहाँ जुन भयो हिन्दूहरूको आस्थाको केन्द्र होइन, राजालाई त विष्णु अवतारको रूपमा लिन्छन् नि हिन्दूहरूले त, भन्दा त्यो त ठुलो पहिचान हो नि। मुलुकको अभिभावक पनि पायो मुलुकले। हेर्नुहोस्, एउटा राजनीतिलाई अहिले सफा पानीमै खेल्न दिनुहोस् के, नेपाली राजनीतिलाई पानी धमिलो नपार्नुहोस्। पानी धमिलो पारेर खेल्दाखेरि त देखिएन नि। तपाईँहरूले खेल्ने हो भने पनि के छ भने मैदानमा आउनुहोस्, सभासँग आउनुहोस् होइन, प्रतिस्पर्धा गर्ने हो, सुशासनका लागि प्रतिस्पर्धा गर्ने हो, भ्रष्टाचार विरोधी कामका लागि प्रतिस्पर्धा गर्ने हो भने गर्नुहोस् न। राजसभासँग नेपाली काङ्ग्रेसले नेकपा एमाले प्रतिस्पर्धा गर्दा हामीलाई केही फरक पर्दैन, तर देशलाई घात गर्ने काम चाहिँ नगर्नुहोस्। अब सच्चिनुहोस्। ए बाबा, अर्कालाई काटेर तपाईँ अग्लो बन्ने, तपाईँ खानुहोस् न, भिटामिन खानु छ कि जनताको काम गर्नु छ कि जे गर्नु छ त्यो गरेर के छ भने तपाईँ प्रतिस्पर्धामा आउनुहोस्। अहिले राजसभाले 182 ल्याएको छ, तपाईँहरू ल्याउनुहोस् न 200।
182।
5 दिनको भ्रमणको सेड्युलै तय त भएको छ र 20 गते चाहिँ भारतीय प्रधानमन्त्री मोदीसँग रविजीको मलाई लाग्छ 1 to 1 चाहिँ छलफल हुन्छ। र हामीले अहिले के भनिराखेका छौँ भने कम्तीमा कम्तीमा एक हप्ता पर्खिदिनुहोस्, त्यसपछि राजसभाले पनि बोल्ला, रविजीले पनि बोल्नु होला, यता बालेनजीले बोलेको कुरा जुन तपाईँहरूले यहाँ चाहिँ सिट्टीपिट्टी गुम गरेर हल्ला गरिराख्नु भएको छ होइन, राष्ट्रियतामाथि प्रहार भयो, हाम्रो देश विवादमा पर्यो भनेर जुन भनिराख्नु भएको छ त्यसको पनि त क्लियरेन्स दिनु होला नि प्रधानमन्त्रीज्यूले।
अर्को कुरा होला जस्तै नेपाली जनता। आदरणीय दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै समाजसेवी रञ्जन खनाल सर। रञ्जन सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, एकदम उत्साहित हुनुहुन्छ? रवि लामिछाने इन्डिया भ्रमण जानुभएको छ, उहाँ राजकीय भ्रमण छ। पार्टी भाजपाका सचिवले उहाँलाई स्वागत गर्नुभएको छ। विजय चौथाइवाला पनि आएको भन्ने कुरा सुनिएको छ। भने संसदमा हिजो बवन्डर गर्ने, कुर्सी तोडफोड गर्न खोज्नेलाई कारवाहीको सिफारिस गरिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सडकदेखि सदनमासम्म बवन्डर रोकिएको छैन। यावत कुरा लिएर तपाईँसँग संवाद गर्ने अनुमति चाहन्छौँ। सर्वप्रथम स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
सुरुवात गरौँ शालीन हाम्रो सभामुख डिपी अर्यालजी, सम्माननीय डिपी अर्यालजीले त कारवाही गर्ने हुनुभएछ नि संसदहरूलाई, उग्र भएकाहरूलाई कुर्सी तोडफोड गरेर मान्छेको टाउको टाउकोमा टेकेर हिँड्न पाइन्छ? बादरलाई कन्ट्रोल गर्नु पर्यो भनेर संसदमा उठान गर्नेहरू संसदमा बादर प्रवृत्ति देखाए भन्थे, यसलाई कसरी लिनुभएको छ यहाँले?
हेर्नुहोस्, केही मिडियाहरूले र अहिले राष्ट्रिय जुन यो सञ्चारका माध्यमहरू छन्, केही पत्रिकाहरूले पीएम बालेनले संसदभित्र बोलेका कुराहरूलाई लिएर राज्यसभाका सांसदहरू चाहिँ बोल्न चाहेनन्, पिठ फर्काएर भागे भने। अब सबैजनाको मिडियासँग बोल्ने कसै कसैको ढङ्ग पनि हुँदैन, कसै कसैको चाहना पनि हुँदैन। र फेरि पार्टी पद्धतिमा के छ कि पार्टीको प्रवक्ताले बोल्छ भन्ने पनि त्यो हाम्रो प्रक्रिया एउटा माध्यम हुन्छ। र अहिले नयाँ सांसदहरू चाहिँ के छन् भन्दाखेरि धेरै अनुशासित छन्। केही केही सांसदहरूलाई झडङ्ग रिस उठ्छ, संसदभित्र कराएको अवस्था पनि हामीले देखिराखेका छौँ, त्यसलाई हामी स्वीकार्छौँ। तथापि हामीले के छ भन्दाखेरि 80 वर्षको इतिहास बोकेको पार्टीका सांसदहरूले हिजो जुन हरकत गरे नि, त्यो हरकत निन्दनीय छ कि छैन भन्दा त्यो हरकत कारवाही योग्य छ कि छैन?
त्यो कारवाही योग्य थियो।
अब त्यो संसदको मर्यादा हुँदैन
कारवाही गर्ने समिति बन्यो, अब कारवाही गर्ने लिस्टमा को को पर्लान् त अब कारवाही गरेको त्यसो भए उचित हो।
होइन? त्यो भिडियो क्लिपहरू सबै छ नि। फेरि टिपी अर्यालजीले प्रष्टै रूपमा के भन्नुभएको छ भने मैले देखेको छु भन्नुभएको छ, उहाँले हेरिराख्नु भएको छ। र ती सांसदहरूले के छ भने मिडियामा पनि के भन्नुभएको छ भने म सभामुखको चाहिँ फोन थुत्न गइरहेको थिएँ भनेर भन्नुभएको छ। आक्रमणलाई गएको होइन, फोन थुत्नलाई म गइराखेको हो। सभाको एउटा मर्यादा हुन्न, नियमावली छैन, सबैले पास गरेको। त्यस कारण यो के छ भने एउटा नयाँ क्रमभङ्गता गर्ने। हेर्नुहोस् है, संसदभित्र संसदीय मर्यादा विपरीतको काम कारवाही गर्ने संसदलाई कारवाही हुन्छ भन्ने इतिहास कोर्नका लागि पनि डिपी अर्यालजीले अब त्यो साहस गर्नुपर्छ।
होइन, हिजो पनि झन्डै झन्डै यही प्रक्रिया गरेको थिए, प्रधानमन्त्री आएनन्, बोलेनन् सदनमा भनेर, बोलेनन् भनेर भने बोले। कतिको तर्क छ त्यो राष्ट्रको सवालमा छ, राष्ट्रको हितको सवालमा छ। सीमाको कुरा झिकेर पहिले पहिले कुरा उठान हुने अनि चुचे नक्सा बनाउने, तर चुचे नक्सा बनाएको ठाउँमा भारतीय सेनाले परेड खेल्ने अनि राष्ट्रवादको नाममा तपाईँको जनतालाई उल्लु बनाउने काम थियो भने अब कम्तीमा टेबल हुने भयो होइन यहाँ भनेको कुरा। अब यो सवालमा कम्तीमा राष्ट्रियताको सवालमा विपक्षीहरू त एक हुनुपर्ने हो नि, यो उठान गर्यो। अर्को नेपाल र भारतको सिमाना कसले तय गरिदिएको? जाँदा जाँदै गर्दाखेरि इस्ट इन्डिया कम्पनीले, त्यो भनेको ब्रिटिस होइन। अब उनीहरूसँग चाहिँ अब द्विपक्षीय कुरामा सधैँ हेपा प्रवृत्ति भयो। अब यो सीमालाई तय गर्ने अर्को राष्ट्र छ तत्कालीन इस्ट इन्डिया, इस्ट इन्डिया भनेको ब्रिटिस र इन्डिया, त्यहाँसम्म हामीले पत्रचार गरिसकेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ। यसलाई पनि विरोध गरेका छन्। तिमीहरू चाहिँ लिम्पियाधुराको सवालमा चाहिँ यसरी गरिराख्ने, तर कहिले समाधान नखोज्ने, जसरी हिजो सुकुम्बासीको समाधानको कुरा थियो, प्रश्न लामो भयो होला। स्वभाव अनुसार चाहिँ जसरी सुकुम्बासी समस्या समाधान गरे त्यसरी सीमा समस्या समाधान गर्नलाई प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको भन्छ नि धेरै विश्लेषकले।
हो। हेर्नुहोस्, के छ भने प्रधानमन्त्री बालेन शाहको नियत सफा छ के, उनी सत्यवादी मान्छे हुन्। हामीले के भनिराखेका छौँ भने अहिले अन्य मिडियाहरूमा र अन्य सरकारका ठाउँहरूमा पनि यो कुराहरूमा छलफल बहस हुन्छ। हेर्नुहोस्, अहिले समग्र रूपमा के छ भन्दाखेरि पुराना शक्तिहरूबाट परिचालित विज्ञहरू होस् वा त्यो पार्टीका कार्यकर्ता वा त्यो पार्टीसँग कुनै न कुनै किसिमले इतिहास जोडिएका विज्ञहरूले के भनिराख्नु भएको छ भने बालेन शाहबाट गल्ती भएको छ, उनले माफी माग्नुपर्छ भनेर भनिराखिएको छ होइन। र यो के छ भने राष्ट्रियताको सवाल संवेदनशील विषय हो, नेपालले चाहिँ भारतको भूमि मिचेको छ भन्ने कुरा जुन छ त्यो चाहिँ संवेदनशील विषय हो भनेर भनेको छ। हामी पनि भन्छौँ त्यो विषय संवेदनशील हो भनेर, तर के कुराको सुरुवात नगरी छलफल कहाँबाट हुने त भन्दा अहिले के भयो भन्दाखेरि सभापति रवि लामिछाने भारत जाने तयारीमा हिजो उहाँले त्यो संसदमा बोल्नु, त्यो बोलिसकेपछि अब के छ भने अब त सहज भयो नि, अब त भारतले पनि त्यो तयारी गर्छ नि त। यो कुरामा के छ भने नेपालको सदनमा एउटा लोकप्रिय होइन, लोकप्रिय नेता हेर्नुहोस्, र एउटा के छ भने नेपाललाई सुशासन दिने भनेर होइन, र नेपालको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने एउटा महानायकका रूपमा पनि बालेन शाहलाई लिन सकिन्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने बालेन शाहलाई गल्ती गर्ने छुट चाहिँ छैन है।
जब हामीले गल्ती गर्ने छुट छैन भनेका छौँ, राष्ट्रियताका मामलामा धोका हुने काम वा जनतालाई धोका हुने काम वा राष्ट्रिय स्वाधीनतामा आँच आउने काम बालेन शाहले गर्यो भने हामीले छोड्छौँ बालेन शाहलाई? हामीले पनि छोड्दैनौँ नि।
3 करोड जनताले विश्वास गरे जस्तो देखियो। अब झन्डै 2/3 बहुमतको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलेका कुरामा त विश्वास त गर्नु पर्यो नि।
हो, होइन, विश्वास पनि गर्नु पर्यो, काम पनि गर्न दिनु पर्यो। यो डायलग गर्नुभएको छ, उहाँले कुनै संयन्त्रसँग कुराकानी गरेर त त्यो कुरा बाहिर अभिव्यक्त गर्नुभयो होला। उहाँ त तयारी साथ जानुभएको हो नि त। सदनमा त्यत्रो लेखापढी केही पनि छैन, उहाँको टिम पनि चलेको छैन, तर उहाँले के छ भने यो हो माइन्डसेट गरेर जानुभयो जे।
माइन्डसेट गरेर जानुभएको छ, पुरा प्रिपेयर भएर सोची सम्झी बोलेको जस्तो देखिन्छ।
र त्यो कुराको के छ भने पुराना नेता अर्जुन नरसिंह केसी हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले उहाँलाई कति सम्मान गर्छ हामीलाई थाहा छैन, तर अर्जुन नरसिंह केसी आफैमा एउटा के हो भने नेपाली काङ्ग्रेसको इतिहास बोकेको मान्छे हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा पनि प्रधानमन्त्री आएर यसरी इच्छा राख्ने अनि जवाब दिने, संसदहरूसँग इन्ट्र्याक्ट गर्ने, यो कुरा चाहिँ बडा राम्रो हो भनेर उहाँले तारिफ गरिराख्नु भएको थियो। हेर्नुहोस् होइन, उहाँ त धेरै तारिफ गर्नुहुन्थ्यो होला उहाँ, तर अस्वस्थ भएका कारणले पनि उहाँको नियत चाहिँ के बुझियो भन्दाखेरि प्रधानमन्त्रीबाट जुन काम भइराखेको छ यो ठिक भइराखेको छ, राम्रो काम भएको छ भन्ने कुरा भयो। सबै सांसदहरूले उठेर चाहिँ नि त्यहाँ चाहिँ नि प्रश्नहरू सोध्नुभयो होइन, प्रधानमन्त्रीले पनि भ्याए जतिलाई उत्तर दिनुभयो। अनि प्रधानमन्त्री गइसकेपछि के भयो भने फेरि एउटा डिजाइनमा त्यहाँभित्र एउटा बखेडा भयो। हेर्नुहोस्
कतैबाट मेसेज आयो होला, त्यहाँ कसैले निर्देशन गर्यो होला, कतिले त भिडियो कल गरेको थिए, कतिले एसएमएस हेरिरहेको थिए भन्छन्।
हो, र त्यहाँ चाहिँ के छ भने सत्ता पक्षका सांसदले पनि के घरको श्रीमतीसँग गफ गर्दा त्यो फोटो खिचिराखेको पनि आइसकेको छ। हेर्नुहोस्, मन्त्री भइसकेको मान्छेले त्यो पनि आचरणभित्र पर्छ कि पर्दैन भन्दा त्यहाँ संसदको मर्यादा विपरीत काम गर्ने सबै सांसदहरूका बारेमा छानबिन गरेर होइन कडा कारवाही गर्ने हो कि अलि सफ्ट कारवाही गर्ने हो कि त्यो इतिहास चाहिँ अब डिपिजीले कोर्नुपर्छ, खुट्टा कमाउनु हुँदैन।
रञ्जन सर, यो प्रधानमन्त्रीले सीमा विवादलाई जुन अभिव्यक्ति दिनुभयो, विपक्षीले त विरोधको लागि विरोध गरिएका छन्। अब बुद्धिजीवीहरू चाहिँ युटर्न भएको छ। हिजोसम्म ब्याकफायर भएको थियो, प्रधानमन्त्रीले गल्ती गर्यो माफी माग्नुपर्छ या वा सर्वसाधारणले भन्ने गरेका थिए। तर यसलाई घुमाउरो पाराले जब यो सुगौली सन्धिसँग जोडेर ग्रेटर नेपालसम्म जोडेर प्रधानमन्त्रीको अभिव्यक्ति हो भन्छ क्या। जसरी उनले हिजो ग्रेटर नेपालको नक्सा पछाडि राखेका थिए, हिजोको यो अभिव्यक्तिले सुगौली सन्धिलाई पुनरावृत्ति गराउँछ, जसले ग्रेटर नेपालसँग फर्काउन सक्छ। अब यो कार खेलेका हुन् प्रधानमन्त्रीले भन्छन् नि।
होइन, हेर्नुहोस्, यो त के छ भने अब कतिपय कुरा हाइपोथेटिकल पनि छ। अहिले हामी जाने भनेको के छ भन्दा भारत र नेपालका बिचमा जुन सीमा विवादका कुराहरू छन् त्यसमा चाहिँ चीन र भारतका बिचमा पनि बसेरै कुराकानी भयो नि त। दुइटै शक्तिशाली राष्ट्र थिए नि त, युद्ध गर्न सक्थे नि त, एउटाले अर्कालाई सिध्याउन सक्थ्यो, निषेध गर्न सक्थ्यो, तर त्यो काम भएर भएन नि होइन। अहिले हामी अमेरिका र इरानको जुन युद्ध भइराखेको छ त्यसबाट पनि हामी चिन्तित छौँ। हामी शान्ति चाहन्छौँ, शान्तिका पक्षमा छौँ, हामीले डायलग गर भनेर चाहिँ नि
होइन, शान्ति चाहन्छ त लामो समयसम्म टेबल टक पनि गरेन नि। अहिले त प्रतिक्रिया त दिन थाले नि, यो हिजोको अभिव्यक्तिले प्रतिक्रिया त आयो नि।
हो होइन। यसले के छ भने
एसटी मुनिले खबरदार यो अन्तर्राष्ट्रिय गरेको खण्डमा यो राम्रो हुने छैन। उनले त्यहाँ बोलेपछि नेपालका मै हुँ भन्ने वरिष्ठ अधिवक्ताहरूले तपाईँको त्यो उस्तै उस्तै आउने खालको बोलेका छन्। भीमार्जुन आचार्यलेसम्म विरोध गरे, हिम आचार्यले विरोध गरे।
होइन, हेर्नुहोस् एकदम होइन, मैले भनिहालेँ व्यक्तिगत कुरामा के छ भन्दाखेरि त्यो आफ्नो दृष्टिकोण हुन्छ, उहाँहरूले आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ, तर हाम्रो भनाइ के छ भने हामी देश भनेर जुन बोलिराखेका छौँ नि, हाम्रो कुरा चाहिँ के छ भने देशमाथि आँच आउने वा देशमाथि गद्दारी हुने अवस्थाको अभिव्यक्ति प्रधानमन्त्रीले दिएका छैनन् भनेर हामीले चाहिँ बालेन शाहलाई त्यो विश्वास गरिराखेका छौँ। तर त्यो कुराको के छ भने पुष्टि गर्ने, त्यसको जस्टिफिकेसन गर्ने अधिकार त फेरि पनि बालेन शाहलाई छ नि।
होइन, कोही त मर्द निक्लिनु पऱ्यो नि। जस्तै सुकुम्बासी समस्या समाधानमा सबैले उठान गरे, उनीहरूले प्रयोग गरे, कहिले आन्दोलन प्रयोग गरे, कहिले भोटिङ ब्याङ्कको रूपमा प्रयोग गरे।
हो, त कहिले सुरुवात गर्नु पर्यो। हो हो हो
अनि अब यो जुन सीमा विवादको कुरालाई कहिले कोहीले चुचे नक्सा देखाएर तपाईँको 2/3 बहुमत लिएर आए, कसैले नाकाबन्दी भयो प्रतिवाद इन्डिया विरुद्ध चर्को नाराबाजी गराएर फेरि सरकारमा पुगे, तर सीमा समस्या समाधान त गरेन नि। त्यसै गरी हिजो सुकुम्बासी समस्या पनि समाधान गर्नेतिर लागेको थिएनन्।
हो हो त्यहाँ
कम्तीमा अहिले एउटा लाइन त क्लियर गर्यो नि सुकुम्बासी समस्याको।
हो
अब सीमा सम्बन्धी समस्यालाई पनि क्लियर गर्ने अभिव्यक्ति हो भन्ने छ क्या अहिले बुझेका न्युट्रल मान्छेहरूले।
हो, स्थायी रूपमा समाधान नगरेसम्म त जहिलेसुकै त्यो विवादमा आइराख्ने भयो नि। त्यसले के गर्छ भने दुई पक्षका बिचमा भारत र नेपालको सम्बन्धमा पनि त्यसले भोलि दरारहरू ल्याउन सक्छ नि त। हाम्रो आशय त्यो हो त, हाम्रो आशय त त्यो होइन। हेर्नुहोस्, फेरि भारत एउटा महान विश्वको शक्तिशाली राष्ट्र पनि हो के, र भारतसँग त्यति मात्रै होइन। हेर्नुहोस्, त्यो शक्तिशाली राष्ट्र भएका कारण सम्मान गर्नुपर्छ भन्ने कुरा पनि होइन। हाम्रो भारतसँग के छ भने हाम्रो दसौँ हजार वर्ष धर्म संस्कृति पहिचान सबै कुराहरू मिल्छन्।
र त्यति मात्रै होइन, भारतमा रहेका झन्डै 80-90 करोड हिन्दू भारतीयहरू र विश्वभरि छरिएर रहेका 1.5 अरब हिन्दूहरूको सम्राट त फेरि हाम्रै देशमा हुनुहुन्छ नि, होइन? हामीले के भनिराखेका छौँ भने त्यो 1.5 अरब हिन्दूहरूको सम्राटलाई पनि राजा घोषणा गर। उहाँ विदेश जानुभएको छैन। फेरि राजाको पनि के छ भन्दाखेरि सात दलसँग 63 साल वैशाख 11 गते एउटा 5 बुँदे सम्झौता भएको हो, त्यो सम्झौता लिखित रूपमा भएको छ। त्यसकारण त्यो सम्झौताको पनि अब बालेनले खोजी गर्नुपर्छ। र बालेनले के छ भने नेपाललाई पनि हिन्दू अधिराज्य बनाइसकेपछि त 1.5 अरब हिन्दूहरूको पनि प्रधानमन्त्री को हो? बालेन शाह।
बालेन हुने भयो,
बालेनभन्दा शक्तिशाली अर्को कोही प्रधानमन्त्री नै हुन्न यो विश्वमा।
हुन्न।
त्यसकारण त बालेन शाहको नाम चाहिँ के छ भन्दाखेरि विश्वका 100 प्रभावशालीहरूमा परिराखेका छन् नेतृत्वमा। अब यो कुरालाई हामीले गर्व गर्ने कि अब यहाँ त के छ भने एक थरी पुरै लागिरहेको छ भने बालेन शाहले त्यो बोल्यो, अब बालेन शाहले राजीनामा गर्नुपर्छ।
होइन, अब उनले त प्रधानमन्त्री, सुन्नु न, उनले त प्रधानमन्त्री भएपछि मैले एउटा यस्तो कुरो खाएँ तपाईँलाई अचम्म लाग्न सक्छ, इन्डियाले मात्रै हाम्रो सिमाना होइन कि नेपालले पनि भारतीय जग्गा धेरै ठाउँ मिच्याएर रहेछ, जुन कुरो मैले प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ। कति सामान्य तरिकाले कुनै चतुराई नभइकन ठेट कुरा गरेका छन् नि, होइन? आखिर त्यो कुरा त धेरै ठाउँमा प्रमाणै आइसक्यो नि। 7100 एकड जग्गा भनेर 2018 सालको म मिचेको भनेर मिडियामा आएको कुरा भीम उपाध्यायले पोस्ट गरेका छन्। अनि तपाईँको यस्ता धेरै ठाउँको उदाहरण आएको छ। सिरा जिल्लाको भर्खरै पिलर बिचमा छ, गाउँ पारी छ, होइन? त्यो पनि त्यस्तै खालको कुराहरू आउलान्। 12,000 हेक्टर जमिन चाहिँ नेपालको जमिन इन्डियाले प्रयोग गरिरहेको इन्डियन किसानहरूले, 12,050 हेक्टर जमिन चाहिँ नेपाली किसानले इन्डियन जमिन प्रयोग गरिरहेको भन्ने कुरा पनि आइसकेका छन् कुराहरू। केही त सत्यता त बाहिर आयो नि। यस विषयमा बसेर बराबर हैसियतमा साथी साथीको हैसियतमा हामीले टेबल टक गरौँ। यो कुरा त संसदमा बसेर कसैले बोल्न सकेको थिएन नि त हिजो।
थिएन। फेरि उहाँले के औपचारिक रूपमा सम्बोधन गर्नुभएको छ नि यो कुरा, र यसले के छ भने उछाल त लिएर आएको छ नि। र हामीले के चाहे
यहाँ मात्रै होइन, एसडी मुनिले प्रतिक्रिया दिनु पर्यो।
हो होइन, भारतका विज्ञहरूले चाहिँ प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीले बोलेको कुरा सही हो, सत्य हो, राम्रो हो भनेर भनेका छन् कि छैन? अब यसले के छ भने स्पष्ट रूपमा
अब छ्याप छ्याप्ती भारतीय मिडियामा यो कुरा बाहिर आयो, यो त अन्तर्राष्ट्रियकरण त त्यसै भयो नि त।
हो, स्पष्ट रूपमा हो। र के छ भने सात सिमानाका बारेमा अब स्पष्ट भिजनसहित चाहिँ निकास निक्लन्छ भनेर उनीहरूले विश्वास गरिराखेका छन्।
यो कुरालाई लिएर भारतले पनि दाबी गरे भने पनि नेपाललाई फाइदा हुन्छ भन्छ मान्छेहरू।
होइन, अहिले हेर्नुहोस् है,
रणनीतिक रूपले प्रधानमन्त्रीले बोलेको कुरा हो भन्छन् यो।
होइन, भारतले नेपालको भूमिमा वा नेपाली राजनीतिमा नि त्यस्तो के भने देखेर हस्तक्षेप गर्नै सक्दैन के, त्यसले त उसलाई बदनाम बनाउँछ नि, हो कि होइन?
होइन, जस्तै तपाईँको एउटा मेरो भनाइ राखिदिएँ, नेपालले भारतका भूमि मिचाए भनेर भारतले दाबी गरे भने पनि नि त्यो फाइदा चाहिँ नेपाललाई हुन्छ, किनभने नेपालले यो दाबी गर्छ, भारतले त्यो दाबी गर्छ, अनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हिजोका सीमा कसले छुट्याएका थिए उनीहरू आइपुग्छन्, अनि हुबहु हिजोको जहाँ जहाँ भूभाग नेपालको त्यो भूभाग नेपालमा आउने, जुन जुन भूभाग भारतको त्यो भारतमा जाने भनिसकेपछि त आँखा चिम्लेर हामीले त मिचेको छैन होला मान्नु एउटा कुरा, त्यो त हाम्रो एज it is हुने भयो। तर भारतले मिचेको भूभाग त नेपाल आउने हो नि त।
यो त स्पष्ट छलफल हुन्छ नि, प्रधानमन्त्रीले यहाँ कुरा उठाउनु, प्रधानमन्त्रीको पार्टीको सभापति अहिले भारत जानु, होइन? र अब यो अन्तर्राष्ट्रिय रूपमा पनि के भएको भनेर यो के छ भने बेलायत, अमेरिका, होइन, रसिया, महाशक्ति राष्ट्रहरू सबैको कानमा त यो जानकारी पुग्यो नि, होइन? र अब यो के छ भने यसलाई लामो राख्नुहुन्न है, अब यो चाहिँ के चाहिँ पिल्लिसकेको छ, यो पिलो चाहिँ निचर्न पर्छ भनेर त इन्डिया पनि अब त्यो निष्कर्षमा पुग्छ। र यसलाई के छ भने सार्थक परिणाम दिने गरेर, होइन, यो सात सिमानाका कुराहरू ल टुङ्ग्याउँ भनेर प्याकेजमा, होइन, स्थायी रूपमा सबै कुरा टुङ्गिन्छ। र त्यसले के छ भने हाम्रो र भारतका बिचमा सौहार्द बढेपछि त विदेशसँगको छिमेकीसँगको हाम्रो सम्बन्धले पनि उचाइ लिन्छ नि, अझ मजबुत सम्बन्ध भएर जान्छ नि। भन्दा त्यो कुरामा चाहिँ रविजीको भ्रमण चाहिँ एउटा ऐतिहासिक भ्रमण चाहिँ साबित हुन्छ। किन रविजीलाई अहिले हेर्नुहोस् है, भाजपाको चाहिँ महासचिव अरुण सिंहजी र विदेश विभागको प्रमुख विजय चौथाईवालले चाहिँ एयरपोर्टमा एउटा भव्य रूपमा स्वागत गर्नुभएको छ। भन्दा त्यसले पनि के देखाइराखेको छ भन्दा
हिजोको दिनमा कमै सभापतिहरूलाई, कमै पार्टी अध्यक्षहरूलाई यसरी भव्य स्वागत गरिन्थ्यो, राजकीय भ्रमण हुन्थ्यो।
हो। र एउटा के छ भने शक्तिशाली राष्ट्र हो भारत, हाम्रो छिमेकी। उसले के गर्यो भन्दाखेरि मेरो नेपालसँग सदियौँ पुरानो सम्बन्ध छ, होइन, आज एउटा पार्टी, लोकप्रिय पार्टीको चाहिँ सभापति आइराखेको छ भनेर जुन सम्मान दियो नि, त्यो त अप्रत्यक्ष रूपमा नेपाली जनतालाई सम्मान गरेको हो, नेपाललाई सम्मान गरेको हो।
अब विपक्षीहरूले त रविजीको सभापति रवि लामिछानेको यो भ्रमण त्यति ठुलो त्यहाँ स्वागत भएको छ, राजकीय भ्रमण छ, 5 दिनको छ, जुन 1 देखि जुन 5 सम्म, होइन?
अब त्यसलाई हामीले पोजिटिभ रूपमा लिनु पर्यो नि।
पक्कै केही नयाँ लिएर त आउलान्, नयाँ पार्टी, नयाँ नेता, नयाँ सरकार, अनि त्यो भ्रमण चाहिँ पुरानै होला त, तर उनीहरूले के भनिरहेछन् विपक्षीले भने ओहो यो बालेनलाई प्रधानमन्त्रीबाट हटाउनको लागि चाहिँ यो हो, यो हुनुपर्छ भन्ने खालको भाषा सिर्जना गरिरहेछन् विपक्षी दलहरूले।
हो हो, उनीहरूले चाहिँ के छ भने रासोपालाई रविजी र बालेनको एकता भाँड्ने कि होइन, बालेनले भारतकै सवालमा गलत बोल्यो, नेपाली राष्ट्रियतामाथि स्वाधीनतामाथि गलत ढङ्गले चाहिँ बोल्यो बालेनले भनेर अर्थ्याइराखेका छन्। र उनीहरू के छ भने जसरी पनि उनीहरूको केन्द्रबिन्दु भनेको के भने सरकार ढाल्ने, के देशको हित गर्ने होइन, नेपाली जनतालाई डेलिभरी दिने होइन।
अनि उनीहरूको मालिकहरूलाई पनि त फोन जाँदा भयो अनि
नेपाली जनताको समस्या हेर्नुहोस् त, नेपाली जनताको समस्याको बारेमा विपक्षीले आज संसदमा कुरा उठाएको छ। यातायातमा मूल्य वृद्धि भएको छ, भान्सा हाम्रो महँगो भएको छ, त्यो भान्सालाई कसरी सहज गराउने, ल यसरी गरौँ न भनेर सरकारलाई दबाब दिएको छ र छैन नि। बालेन शाह आउनु पर्यो, बालेन शाहले राजीनामा गर्नु पर्यो, बालेन शाहले गलत बोल्यो, बालेन शाह र रविजीको मिल्ती छैन। हेर्नुहोस् त, एक सूत्रीय धन्दा के छ भने बालेन र रविलाई फुटाऊ, यो सरकारलाई ढाल,
फुटाउ ढालो अनि लुटतन्त्र फेरि सुरु गरौँ।
फेरि सुरु गरौँ, यसले विकास निर्माण वा सुशासन यसले दिनै नसकोस् भन्ने उहाँहरूको आकाङ्क्षा छ। अझ त्यति मात्रै होइन, उहाँहरूको वैमानिक चाहिँ के छ भने भारतसँगको नेपालको सम्बन्ध पनि अझै बिगारिदिउँ।
सबैभन्दा आक्रामक रूपले एमाले लागेको देखियो संसदमा, त्यो टाउकोमाथि टाउको चढेर त्यो टेक्दै हिँडेको होइन, पछाडि चाहिँ यसरी दुईवटा हातले समातेर ठेली ठेली हिँडेको, त्यो बक्सिङ देखाउँदै हुनुहुन्थ्यो एकजना महिला सांसद।
हेर्नु होइन, उहाँले भनिसक्नुभयो त, उहाँले त मिडियालाई भनिसक्नुभयो, म चाहिँ सभामुखजीको फोन थुत्न गइराखेको थिएँ, सभामुख मात्रै बोल्ने, हामीलाई बोल्न नदिने। ल हेर्नु, संसदको नियम हुँदैन, मर्यादा हुन्न, त्यो कसले सञ्चालन गर्ने हो त? सभामुखले होइन, त्यति पनि ज्ञान छैन। पार्टी छ 80 वर्ष पुरानो, हेर्नुहोस्।
होइन, नीति निर्माण गर्न संसद पुगेका कि तपाईँको त्यो मुका हान्न पुगेका मान्छेहरू?
होइन, त्यहाँ केही केही मलाई लाग्छ त्यो मुक्काको विशेषज्ञहरू पनि त्यहाँ पुगेका रहेछन् जस्तो लाग्यो होइन। अब विशेषज्ञहरू त सत्ता पक्षमा पनि होलान्, तर के भने सत्ता पक्षकाहरूले चाहिँ के भने त्यहाँ धैर्य धारण गरेको पाइयो। हेर्नुहोस्, किन त्यो लड्ने ठाउँ होइन नि, बक्सिङ रिङ होइन नि, बक्सिङ रिङमा गएर सांसदहरू पनि लड्दा हुन्छ
अनि सत्ता पक्ष पनि त्यसै गरी सबै 182 जना त्यसरी पुगे भने विपक्षी त रहँदै रहँदैन नि।
होइन। त्यो
सत्ता पक्षले त्यस्तो धैर्यतालाई चाहिँ बोकेर हिँडेको देखिन्छ।
होइन, त्यो धैर्यता राख्नु पनि पर्छ। संसदको मर्यादा जोगाउने काममा फेरि पनि उदाहरण चाहिँ सत्तापक्ष उदाहरण बन्नै पर्छ के। त्यसकारण हामी के छ भने सत्तापक्षमा केही नयाँ साथीहरू, केही अनुभव कम भएका साथीहरू पनि जानुभयो होला, तर सबै जिम्मेवार साथीहरू जानुभएको छ, जनताबाट निर्वाचित साथीहरू जानुभएको छ, समानुपातिकमा परेका साथीहरूलाई पनि पार्टीले कोच गरेको छ, विपक्षीहरूलाई सम्मान गरेर बोल भनेको छ, पार्टीलाई आँच आउने गरेर भाइरल हुनका लागि कुनै पनि शब्द नबोल्नु भनेर पार्टी सभापति रविजीले निर्देशन दिनुभएको छ, त्यो क्लास लिनुभएको छ। त्यसकारण हामी के अपेक्षा राखौँ भने हाम्रो नेपालको संसद चाहिँ नेपाल में कैसा संसद चलता है भनेर कमसेकम चाहिँ भारतीय मिडियाले पनि बोलोस् न। हेर्नुहोस् त, आज भारतीय मिडिया थुप्रै मिडियाहरूले के छ भने हाम्रो प्रधानमन्त्री PM बालेन शाहका बारेमा थुप्रै कुराहरू त्यहाँ बनाएर चाहिँ भाइरल आइराखेको छ नि। मोदीजीलाई पनि गाह्रो पर्यो, यति लोकप्रिय प्रधानमन्त्री छ होइन, उसलाई न सुरक्षा चाहिन्छ न के चाहिन्छ, ऊ जनतासँग नजिक छ, जनतासँग सँगै अँगालो मारेर बिना सुरक्षा हिँडिराखेको छ भनेर हाम्रो प्रधानमन्त्रीको चर्चा भइराखेको छ। हेर्नुहोस्, अनि विश्वको प्रभावशाली नेतृत्वको 100वटा सूचीमा बालेन शाह 4 नम्बरमा पर्यो भनेर उही भारतीय मिडियाले भने मैले सुने हो। भन्दा यस सब कुरालाई त यो त इतिहास कोरिएको हो नि देशको,
यस अलिकति फरक हुँदा हो है, जस्तै विदेश नीतिमा पनि भारतले फरक नीति अपनाउला। हिजो आफैले हड्डी दिएर पठाएकाहरू होइन, राजनीतिको नाममा दिल्लीको शरणमा पुगेर गृहयुद्ध भारतसँग सुरुङ युद्ध लड्छु भन्ने र भाषा सिर्जना गर्ने, अनि दिल्लीमा आश्रय लिएर बसेर राजनीति गरेकाहरूलाई गर्ने व्यवहार र नेपाली जनताको तागतबाट उदाएका नेताहरूसँग गर्ने व्यवहार एउटै होला त इन्डियामा?
होइन, फरक हुन्छ त्यो त। फेरि अहिले के छ भने अहिले कुटनीतिक युग हो। हेर्नुहोस्, हामीले शालीन ढङ्गले भारतसँग प्रस्तुत भएर हामी धेरै कुरा एचिभमेन्ट गर्न सक्छौँ र भारतसँग हाम्रो मित्रता हुने बित्तिकै त्यही कुटनीति अपनाएर हाम्रो चिनसँग पनि गाढा प्रगाढ सम्बन्ध हुन्छ। हामी परको देश अमेरिकासँग पनि हेर्नुहोस्, अमेरिकासँग पनि हामीले मित्रवत व्यवहार गर्नुपर्छ। किन भन्दा अमेरिका पनि एउटा शक्ति राष्ट्र हुँदाहुँदै पनि आजभन्दा 75-80 वर्ष अगाडि चाहिँ हाम्रो राष्ट्रका लागि भिटो प्रयोग गरे होइन संयुक्त राष्ट्रको सदस्य बनाउनका लागि, त्यो हामीले बिर्सन हुन्छ। र त्यस कारण के छ भने विश्वभरिका अहिलेको जुन राष्ट्रहरू छन्, अहिले त अन्तर्राष्ट्रिय समय हो नि होइन, सबै राष्ट्रहरूसँग हामीले राम्रो दौत्य सम्बन्ध के अरे राम्रो परराष्ट्र नीति राख्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, त्यस कारण चाहिँ के छ भन्दाखेरि अब यो अहिलेको यो सरकारले चाहिँ त्यो बुद्धिमत्ता र पारदर्शी ढङ्गबाट विदेशी शक्तिहरूसँग चाहिँ सङ्गत गरेर नेपालीहरूको समृद्धि र विकासको अथाह सम्भावनाको नेतृत्व जुन यो सरकारले गरिराखेको छ, यसैबाट हामीले चाहिँ के भन्न सक्छौँ भने 5 वर्षमा 5 वर्षमा दक्षिण एसियाको उदाउँदो शक्तिका रूपमा चाहिँ नेपाल अगाडि बढ्नेछ भनेर हामीले विश्वास, त्यो विश्वासका साथ हामीले यो सरकारलाई अहिले समर्थन गरिराखेका छौँ। त्यसमा धोकाधडी गर्ने अधिकार वा त्यसमा गल्ती गर्ने अधिकार चाहिँ अहिले यो सरकारका प्रमुखलाई वा पार्टी सभापतिलाई पनि छैन। त्यो हामीले खबरदारी गरिराखेका छौँ। हामी त्यो पार्टीका सदस्य होइनौँ, तर यो सरकारले गलत काम गर्यो वा स्वाधीनतामाथि आँच आउने काम गर्यो भने त सबैभन्दा पहिला त खबरदारी गर्न हामी ओर्लाउँछौँ सडकमा। त्यसमा चिन्ता नलिनका लागि, त्यसमा चाहिँ के छ भने अरू आशंका नपाल्नका लागि म यो आम बुद्धिजीवीहरूलाई चाहिँ नेपाली जनताका तर्फबाट म आग्रह गर्न सक्छु, यति मात्रै हो।
के के विषयमा उठान हुनसक्छ? 5-5 दिनको भ्रमण छ, सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि महत्त्वपूर्ण भेटघाटको सेड्युल छ भन्ने समाचारमा गाईको सुनिएको छ। के के विषयमा हुन, सीमा विवादका कुराहरू होलान्, राज्य सत्ता सञ्चालन गर्ने कुराहरू होलान्, मित्रवत व्यवहारको कुराहरू होलान्। हिजो राजनीतिले धेरै बिगारेको छ सम्बन्ध। आफूलाई फाइदा भएको बेलामा चाहिँ लम्पसार पर्ने, नभए चाइना कार्ड खेल्ने, अमेरिका कार्ड खेल्ने गर्थे क्या नेपाली राजनीतिज्ञहरूले, पार्टीहरूले। अब त्यसबाट मुक्ति दिलाउने र सदा सर्वदा भाइ भाइको सम्बन्ध हो नि त, होइन?
हो हो
भारतको यो विश्वमा कोही एउटा मात्रै असल मित्र कुनै देश छ भने त्यो नेपाल हो भन्छन् मान्छेले।
हो, नजिकको मित्र नेपाल हो, होइन? र के छ भने आस्थाको केन्द्र पशुपतिनाथ नेपालमै छ, होइन?
नजिकको मित्र।
1.5 अरब हिन्दूहरूको सम्राट नेपालमै छ, होइन? विश्वको एकमात्रै हिन्दू अधिराज्य नेपालमै छ, होइन? संवैधानिक राजसंस्था भएको, प्रजातन्त्र भएको मुलुक पनि नेपालमै छ। यो सबै कुराहरू त हाम्रो त खासियत हुन् नि।
त के के कुरामा सीमाहरूको पनि कूटनीतिक रूपले समाधान हुने, अब ठिक छ, सामरिक दृष्टिकोणले त्यो महत्त्वपूर्ण भूभाग छ भने गिभ एन्ड टेकको आधार छ भने त्यसमा पनि रिस्क लिन सक्छ। बालेन सरकार त नेपाली राजनीतिमा आउँदैखेरि रिस्क लिएर आएको होइन। तत्कालीन अवस्थामा एमाले, काङ्ग्रेस, माओवादीहरूलाई हराएर महानगरका मेयर बनेका, ती सबैलाई धुलो चटाएर देशको प्रधानमन्त्री बनेका छन्। ब्युरोक्राट्स हटाएका छन्, विद्यार्थी युनियन हटाएका छन्। सिंहदरबारबाट जुन अखडा थियो ट्रेड युनियनका कर्मचारीहरू बस्ने र सचिवहरूदेखि लिएर सबैलाई धम्क्याउने, मन्त्रीसम्म नियुक्ति गराउने तागत राख्दथे अरे। ती सारा कुरा क्रमभङ्ग गरेछ नि।
हो,
अदालतलाई अब अहिले स्वतन्त्र अदालत बनाउने अभ्यासमा छन्। अब अख्तियारलाई त्यही छ होइन। प्रहरीलाई त स्वतन्त्रता प्रदान गरिसकेका छन् सुदन गुरुङ स्वयंले। जति जति कुरामा यिनले आँट गरेका छन् त्यो आँट चाहिँ बालेन सरकारले अब सीमा सम्बन्धी पनि जुन किसिमको हिजो प्रधानमन्त्रीको अभिव्यक्ति छ र रविजी उता जानुभएको छ, यो दुइटासँग जोडिएर यस विषयमा टेबल होला, कुरा होला।
होइन, त्यो त हुन्छ नै। र त्यसमा अहिले के छ भने रविजी जुन जानुभएको छ, 5 दिनको भ्रमणको सेड्युलै तय त भएको छ र 20 गते चाहिँ भारतीय प्रधानमन्त्री मोदीसँग रविजीको मलाई लाग्छ 1 to 1 चाहिँ छलफल हुन्छ।
ए 20 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग रवि लामिछाने जो राज्यसभा सभापति हुनुहुन्छ उहाँको 1 to 1 छलफल हुन्छ।
हो, छलफल हुन्छ। र हामीले अहिले के भनिराखेका छौँ भने कम्तीमा कम्तीमा एक हप्ता पर्खिदिनुहोस्, त्यसपछि राजसभाले पनि बोल्ला, रविजीले पनि बोल्नु होला, यता बालेनजीले बोलेको कुरा जुन तपाईँहरूले यहाँ चाहिँ सिट्टीपिट्टी गुम गरेर हल्ला गरिराख्नु भएको छ, होइन, राष्ट्रियतामाथि प्रहार भयो, हाम्रो देश विवादमा पर्यो भनेर जुन भनिराख्नु भएको छ, त्यसको पनि त क्लियरेन्स दिनु होला नि प्रधानमन्त्रीज्यूले।
अर्को कुरा होला, जस्तै नेपाली जनताले माग गरेका छन्, इन्डाइरेक्टली रविले पनि गणतन्त्र शुभकामना दिएनन्। हामी अलिकति अनौपचारिक र महत्त्वपूर्ण विषयमा उठान गर्न खोजेँ मैले। र बालेन शाहले पनि राष्ट्रपतिलाई त्यति मान नगरेको सबैले देखेका छन् होइन। कता कता रासोपा र यो सरकारले राजा ल्याउन लागेको पनि भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि हिन्दूवादी नेता, राजालाई निकै नै मान्ने, योगी आदित्यनाथसँग पक्कै पनि भेट होला, यो कुराहरू बाहिर आउलान्। राजा फर्काउने विषयमा छलफल होला।
होइन, त्यो त हुन्छ नै। हेर्नुहोस्, मोदीजी एउटा कट्टर हिन्दूवादी अभियन्ता हो नि, उहाँको सुरुवाती दिनमा त्यो हो नि त, होइन? भनेपछि आज उहाँलाई चाहिँ के छ भने 1.5 अर्ब हिन्दूहरूको सम्राट चाहिँ नेपालमा छेउको छिमेकी राष्ट्रमा निषेधमा परिराखेको छ। उसलाई न्याय दिलाउनको लागि मोदी बोल्यो भने त मोदी त 1.5 अरब जनताको श्रद्धाको पात्र हुँदैनन्, मोदीको फोटोमा त भोलि धुप हाल्छन् नि, होइन? छिमेकमा भएका समस्याहरूका बारेमा पनि मोदीजीले चासो लिनुभयो भन्ने कुरा आउँछ कि आउँदैन भन्दा यो सुवर्ण अवसरलाई चाहिँ उहाँहरूले गुमाउनुहुन्न। हामीले के भनिराखेका छौँ भने बालेनले हरेक कुरालाई क्रमभङ्गता गरिराखेका छन्, इतिहास रचिराखेका छन्। हामीले भनिराख्दाखेरि हामीले यहाँ के छ भन्दाखेरि बालेनले 1.5 अर्ब हिन्दूहरूको सम्राटलाई यहाँ चाहिँ राज्याभिषेक घोषणा गरायो भने बालेन नेपालको राजनीतिक इतिहासमा, नेपालको इतिहासमा अमर पात्र बन्छन् कि बन्दैनन्? लोकप्रिय पात्र त हुँदै हुन्,
1.5 अरब हिन्दूहरूको पनि हिन्दू तपाईँको प्राइम मिनिस्टर बन्छन्।
बन्छन्।
भनेर भने यो त ठुलो अवसर हो नि नेपालका लागि।
यो कुराहरूको उठान होला, पार्टी सभापतिले यो गर्नु होला, किनभने छलफल भएको होला। गणतन्त्र त यिनीहरूले गणतन्त्रको शुभकामना न जोडिएको छ, गणतन्त्रको शुभकामना नदिएर सङ्केत पनि गरिसकेका छन्, सबै आँटेका छन्।
फेरि यो के भने मुलुकको पहिचानसँग पनि जोडिएको छ। हो, त्यही त। अब यो गणतन्त्र राख्दाखेरि गणतान्त्रिक मुलुक त धेरै छन् नि विश्वभरिमा, कुनै त्यसमा चाहिँ एउटा स्पेसलाइजेसन भएन नि। हिन्दू अधिराज्य नेपाललाई बनाउने बित्तिकै त विश्वको एक मात्रै हुन्छ, अनि राजालाई स्थान दिने बित्तिकै हाम्रो अभिभावक पनि भयो राजा, र 1.5 अरब हिन्दूहरूको सम्राट पनि यहाँ जुन भयो हिन्दूहरूको आस्थाको केन्द्र होइन। राजालाई त विष्णु अवतारको रूपमा लिन्छन् नि हिन्दूहरूले त, भन्दा त्यो त ठुलो पहिचान हो नि। मुलुकको अभिभावक पनि पायो मुलुकले, हेर्नुहोस् एउटा निष्पक्ष अभिभावक पायो नि, ऊ कुनै दलसँग नजिक छैन नि।
यस्तो भन्छ नि त, जस्तै तपाईँको विद्वानहरूले, तपाईँहरू जस्तोले राजालाई छिटोभन्दा छिटो राष्ट्र प्रमुखको रूपमा राखेर राजाको प्रधानमन्त्रीको रूपमा काम गरेको खण्डमा तिम्रो सुरक्षा कवच नै राजा हुन्छ, त्यो शिरपेच हुन्छ भन्ने सुझाव दिएका छन् बुद्धिजीवीहरूले बालेन सरकारलाई।
होइन, मुलुकको संरक्षक त राजै हो नि, त्यो त इतिहासले भनेको छ नि।
बालेनलाई
यो मुलुक कसले जोडेको भन्नुहोस् त?
उनीमाथि आइपर्ने सम्पूर्ण बोझ भार, विदेशी हस्तक्षेप, देशी विदेशी शक्ति विरुद्ध राजाको त्यो शिरपेचले नै लड्छ, त्यो नाम नै काफी छ भन्छ
होइन, अब हेर्नुहोस् है, संयुक्त राष्ट्रको सदस्य कसले बनायो, कसको अगुवाईमा भएको हो?
राजाले बनाए।
होइन, बर्माबाट झन्डै 1 लाख नेपालीहरूलाई लिएर आएर जग्गा कसले बाँड्यो? राजा महेन्द्रले बाँडेको। पहिलो भूमि सुधार 2019 लागू गर्ने मान्छे को हो? राजा महेन्द्रै हो। यो पूर्व पश्चिम राजमार्ग कसले बनायो भन्दा 5-7 वटा राजमार्ग सबै राजाको पालामा बनेका छन्।
तपाईँहरूले अहिले 7वटा उद्योग खोल्दै हुनुहुन्छ, त्यो उद्योगको जग बसाइदिएकै राजाले हो।
हो त राजा हो त राजाले के छ भने सुशासन दिन खोजेका थिए, समृद्धि र विकासलाई मार्ग प्रशस्त गर्न खोजेका थिए होइन।
राजनीतिक दलले त त्यो बेचेर खान खोजेको थिए,
यो चाहिँ जुन राष्ट्रिय राजमार्गहरू छ सबै राजाका पालामा बनेका थिए। भन्दा राजाको पालामा चाहिँ के गलत कामहरू भएका थिए, गलत अभ्यासहरू भएका थिए, के अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने काम भएको थिएन? हेर्नुहोस्, यो मुलुकको एकीकरण गर्ने को? त्यो राजै थियो। यो मुलुकलाई चाहिँ के अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने को थियो भन्दा राजै थिए। र नेपाल भारतसँगको सम्बन्धलाई एउटा उचाइमा लाने अभिभावक को थियो भन्दा राजै थियो। तर यी सबै कुराहरूको त्यो इतिहास चाहिँ 36 वर्षको बालेन शाहलाई थाहा छैन भनेर चाहिँ कसैले भन्छ भने मैले फेरि पनि त्यही भनिराखेको छु नि, बालेन शाहले जुन कुरा बोले त्यो केही तयारीका साथ बोलेका छन्। र हामीले अहिले के देखिराखेका छौँ भने आधी अघि एउटा सन्नाटा हुन्छ नि, बालेन शाह अहिले बोलिराखेका छैनन्। हामीलाई के लाग्छ भने बालेन शाह विश्वको एक मात्रै राजासहितको प्रजातन्त्र भएको देश बनाउने होइन, विश्वको एक मात्रै हिन्दू अधिराज्य नेपाललाई बनाउने होइन, विश्वको एक मात्रै 1.5 अरब हिन्दूहरूको सम्राटलाई फेरि के राजाको रूपमा स्थापित गरेर जुन सम्मान दिलाउने काम छ त्यो ठुलो ऐतिहासिक काम छ। त्यो ठुलो एउटा मैले भने ठुलो एउटा भाग्य लिएर आएको मान्छेले मात्रै, एउटा अलौकिक शक्ति भएको, एउटा राजयोग भएको नेताले मात्रै त्यो गर्न सक्छ के हो।
बालेन त्यो देखिन्छ।
त्यो बालेनमा छ भनेर ज्योतिषहरूले पनि भनिराखेका छन् र हामीले पनि त्यो विश्वास किन नगर्ने त? त्यसै त ऊ त विश्वका 100 शक्तिशाली नेताहरूमा नेतृत्वमा परेको छैन नि। त्यस कारण हामीले के छ भने उमेरलाई नहेरौँ के, इतिहास कोर्न सक्ने त्यो व्यक्तिको क्षमतालाई सम्मान गरौँ जसले आज के छ भने भनेको
उसले गरेको निर्णयहरूलाई पनि हेर्नु, प्रधानमन्त्री भएपछिको निर्णयहरू हेर्नु न, सकेको त।
ल हो। र उसले के छ भने हिजो राष्ट्रघातका बारेमा कहीँ केही काम गरेको छ, भ्रष्टाचार गरेको छ, सुशासन दिने कुरामा कहीँ खुट्टा कमाएको छ छैन नि। त्यस कारण यी कुराहरूलाई विश्लेषण गरेर के छ भने बालेन शाहलाई हामीले चाहिँ नि यस्तो राम्रो कामका लागि प्रेरित गर्नुपर्छ र हामीले सहयोग गर्नुपर्छ। यो सन्देश चाहिँ नेपाली जनताले जुन जनादेश दिएर बालेनलाई प्रधानमन्त्री बनाउने जुन कार्य गरे नि, महान कार्य गरे नि, त्यसका लागि नेपाली जनतालाई पनि हामीले धन्यवाद दिनुपर्छ। र हामी सबै यो राष्ट्र बनाउनका लागि एमाले काङ्ग्रेसभित्र रहेका पनि असल साथीहरूलाई हामी के आग्रह गर्छौँ भने कुरामा चाहिँ कन्जुसाइ नगर्नुहोस् न, साथ दिनुहोस्, सहकार्य गर्नुहोस्। तपाईँको पनि त्यो इतिहासमा कहीँ न कहीँ स्वर्ण अक्षरमा तपाईँहरूका पनि नाम लेखिनेछन्।
रञ्जन सर, अब यो रवि बालेन फुट्लान् र हामी राज गरौँला भन्ने ती शक्तिहरू जसले आज यो इन्डिया भ्रमणलाई लिएर पनि विभिन्न शङ्का उपशङ्का उपज गरेछन्, ती शक्तिहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, ती शक्तिहरूलाई होइन, के छ भने राजनीतिलाई अहिले सफा पानीमै खेल्न दिनुहोस् के, नेपाली राजनीतिलाई पानी धमिलो नपार्नुहोस्।
फुट्छन् रवि बालेन?
पानी धमिलो पारेर खेल्दाखेरि त देखिएन नि। तपाईँहरूले खेल्ने हो भने पनि के छ भने मैदानमा आउनुहोस्, सफासँग आउनुहोस्, होइन, प्रतिस्पर्धा गर्ने हो, सुशासनका लागि प्रतिस्पर्धा गर्ने हो, भ्रष्टाचार विरोधी कामका लागि प्रतिस्पर्धा गर्ने हो भने गर्नुहोस् न। रासपासँग नेपाली काङ्ग्रेसले नेकपा एमाले प्रतिस्पर्धा गर्दा हामीलाई केही फरक पर्दैन, तर देशलाई घात गर्ने काम चाहिँ नगर्नुहोस्। अब सच्चिनुहोस्, जनताप्रति जिम्मेवार बन्नुहोस्।
तपाईँहरूले भने जस्तो तपाईँहरूको सपना चाहिँ देव सपना हो, त्यो पुरा हुँदैन। बालेन रविले बुझेछन्, यिनीहरू फुट्दैनन्।
अब ए बाबा, अर्कालाई काटेर तपाईँ अग्लो बन्ने, तपाईँ खानुहोस् न, भिटामिन खानु छ कि जनताको काम गर्नु छ कि जे गर्नु छ त्यो गरेर के छ भने तपाईँ प्रतिस्पर्धामा आउनुहोस्। अहिले राजसभाले 182 ल्याएको छ, तपाईँहरू ल्याउनुहोस् न 200, के राम्रो गर्नुहोस्, ल्याउनुहोस्।
182 राम्रो गर्नुहोस्, ल्याउनुहोस्। यसरी खुट्टा तान्न थाल्नुभयो, राम्रो गर्न दिनु भएन, विरोधलाई विरोध गर्नु भएन, अझै खुम्चिने हो त्यसो भए।
हो, स्वच्छ र निष्पक्ष प्रतिस्पर्धा गर्नुहोस्। त्यसका लागि चाहिँ के छ, मल्टिपार्टी सिस्टम हो। यो मल्टिपार्टी सिस्टमले स्वागतै गर्छ, हामी स्वागतै गर्छौँ। भोलि इतिहास कोर्ने गरेर नेपाली काङ्ग्रेसका कोही नेता निक्ल्यो, गगन थापाजी निक्लनु भयो यो देश बनाउँछु भनेर भने हामीले विरोध गर्छौँ र गर्दैनौँ नि।
भनेपछि भाँड भैलो गरेर उँभो लाग्नुहुन्न, अझ उँधो गतितिर जानुहुन्छ।
त्यो त मैले भने जनताबाट नाङ्गिने काम मात्रै हुन्छ, त्यो काम नगरौँ।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र समाधानको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।